युवाको बोली बोल्नलाई नेतृत्व र व्यक्तित्वको विकासको लहर छाएको छ। युवाको बोली बोल्नलाई नेतृत्व र व्यक्तित्वको विकासको लहर छाएको छ। गैँडाकोट जेसिसको इभिपीमा जेसी अजय पौडेल आएको छ। धन्यवाद निर्वाचन अधिकृतज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, गैँडाकोट जेसिसलाई आफ्नो विभिन्न कालखण्डमा अहोरात्र खटिएर सफलताको बिन्दुमा पुर्याउनु हुने आदरणीय पूर्व अध्यक्षज्यूहरू, सँगै गैँडाकोट जेसिसको वर्ष 2022 को नेतृत्व गर्नुभएका र गैँडाकोट जेसिसलाई यो सफलताको बिन्दुमा पुर्याउन आफ्नो अहम भूमिका खेल्नुभएका गैँडाकोट जेसिसका वर्ष 2022 का अध्यक्षज्यू, सँगै वर्ष 2022 का बोर्डका पदाधिकारी, सँगै डाइरेक्टरज्यूहरू, मेम्बरज्यू लगायत सम्पूर्ण जेसी साथीहरूमा नमस्कार, जय जेसिज। मेरो नाम अजय पौडेल। म सन् 2017मा गैँडाकोट जेसिसको सदस्यबाट गैँडाकोट जेसिसको जेसिस यात्रामा संलग्न भएँ र म सम्झन चाहन्छु, गैँडाकोट जेसिसको सन् 2017मा म सदस्य हुँदै गर्दा मलाई गैँडाकोट जेसिसको सदस्य बनाउनु हुने हाम्रा पूर्व अध्यक्ष जो आज हामीसँग हुनुहुन्न, म उहाँलाई सर्वप्रथम सम्झिन चाहन्छु। स्वर्गीय गणेश पौडेल दाईलाई म सम्झिन चाहन्छु र तपाईँले देखाउनु भएको मार्गदर्शनलाई म सधैँ अवलम्बन गर्नेछु र सम्पूर्ण जेसी साथीहरूलाई त्यही बाटोमा हिँड्नका लागि उत्प्रेरणा गराउनेछु। आदरणीय पूर्व अध्यक्ष तथा सम्पूर्ण जेसी साथीहरू, नेल्सन मण्डेलाले भन्ने गर्नुहुन्थ्यो, सपना देख्ने हर कोही व्यक्तिहरू पनि सफल हुन्छन्। हो, मैले पनि एउटा सपना देखेको छु। गैँडाकोट जेसिसले पनि त्यही सपना देखेको छ, तर त्यो सपना भनेको गैँडाकोट जेसिसले नेतृत्व गरेको व्यक्ति अथवा गैँडाकोट जेसिसको जोसुकै व्यक्ति पनि नेपाल जेसिसको राष्ट्रिय अध्यक्षको त्यो चेयरमा पुग्न सक्ने सपना मैले देखेको छु, चाहे म पनि हुन सकुला अथवा अन्य साथीहरू पनि हुन सक्नु होला। जेसी साथीहरू, यति भन्दै गर्दा आज म यहाँ ककसको रूपमा उपस्थित भइरहँदा म सन् 2023मा कार्यकारिणी उपाध्यक्ष भएँ भने के गर्छु त, त्यो आम कौतूहलताको विषय रहेको छ। जेसी साथीहरू, तपाईँ हामी सबैलाई थाहा छ जेसिसका चारवटा सेक्टरहरू रहेका छन्। ती चारवटा सेक्टरहरूमा इन्डिभिजुअल, बिजनेस, कम्युनिटी सँगै इन्टरनेसनल सेक्टरका क्षेत्रहरूमा म जुनसुकै क्षेत्रमा पनि अध्यक्षज्यूले मलाई जिम्मेवारी दिनुभयो भने काम गर्न म तयार रहनेछु। इन्डिभिजुअल सेक्टरको कुरा गर्दै गर्दा म आज जसरी यहाँ आएर बोलिरहेको छु, म आफै पनि एउटा मिडिया क्षेत्रमा रहेको कारणले पनि व्यक्तित्व विकास गर्नका लागि तालिमहरूका कुराहरू सँगै जेसी साथीहरूलाई उहाँहरूको व्यक्तित्व विकास गर्नका लागि तालिमका विभिन्न प्लेटफर्महरू हुन्छन्, अध्यक्षज्यूले ल्याउनुभएका प्लान अफ एक्सनमा रहेर म काम गर्नेछु। त्यसै गरी बिजनेस सेक्टरमा म आफै एउटा बिबिएसको स्टुडेन्ट सँगै सानै उमेरबाट बिजनेसमा इन्भल्भ रहेको कारणले बिजनेसका सेक्टरहरूमा आइडिया जेनेरेट गर्नेदेखि लिएर विभिन्न बिजनेस सेक्टरसँग कम्युनिकेट गर्नेदेखि लिएर त्यहाँ बिजनेस सेक्टरका तालिमहरूलाई पनि म पहल गर्नेछु र कोअर्डिनेसन गर्नेछु। सँगै विभिन्न आर्थिक मितव्ययिताका कुराहरू, सँगै विभिन्न व्यवसायिक सङ्घ संस्थाहरूको भ्रमण गरेर त्यहाँबाट हामीले केही गेन गर्न सक्ने कुराहरू हुन्छन्, ती गेन गर्न सकिने कुराहरूलाई पनि म फोकस गर्नेछु। सँगै कम्युनिटी क्षेत्रमा काम गर्दै गर्दा व्यक्तित्व विकासको लागि पर्सनल इन्डिभिजुअल सेक्टरमा हामीले सिकेका कुराहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै गर्दा हामी समाजमा जोडिनुपर्ने हुन्छ। ती समाजमा जोडिँदै गर्दा ती कामहरू गर्नका लागि म अध्यक्ष ल्याउनु भएका प्लान अफ एक्सन अनुसार काम गर्नेछु। सँगै इन्टरनेसनल सेक्टरमा हाम्रा जेसिसका धेरै साथीहरू एवं पूर्व अध्यक्षज्यूहरू विदेशमा रहेको मैले जानकारी पाएको छु। उहाँहरूले त्यहाँ सिक्नुभएका ज्ञानहरू, अनुभवहरूलाई पनि म हाम्रा जेसी साथीहरूलाई ज्ञान सिक्नको लागि सहजीकरण गर्नेछु। जेसी साथीहरू, मलाई मेरी आमाले सधैँ भन्ने गर्नुहुन्छ, बाबु तिमीले दिन जान्नुपर्छ जसलाई तिम्रो आवश्यकता परेको छ, यो समाज, यो राष्ट्र सँगै अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि। मैले जो जेसी साथीहरू सिक्न चाहनुहुन्छ उहाँ जेसी साथीहरूलाई मैले मेरो तर्फबाट म सिकाउने प्रण गर्नेछु। सँगै म बोल्ने भन्दा पनि कर्ममा विश्वास गर्ने व्यक्ति, म बोलेर भन्दा कर्ममा विश्वास गरेर सानो सानो काम किन नहोस् त्यो काम मैले गर्नेछु। सँगै म मिडिया क्षेत्रमा रहेको व्यक्ति भएको कारणले पनि गैँडाकोट जेसिसका हरेक क्रियाकलापहरूलाई विगतमा पनि मैले गरेको छु, त्यो पक्कै पनि यहाँहरूका पूर्व अध्यक्षहरूले जानकारी पाउनुभएको छ, तमाम जेसी साथीहरूले जानकारी पाउनुभएको छ, त्यो अनुसार पनि मैले काम गर्नेछु। सँगै म यदि इभिपी भएँ भने यी कामहरू गर्नेछु, यद्यपि भइनँ भने पनि म जेसिस अभियानबाट पछाडि हट्ने छैन। जेसी साथीहरू, म जेसी साथीहरू जिम्मेवारीमा जो आउनुहुनेछ उहाँहरूलाई मेरो विगतको इतिहास सँगै वर्तमानको काम गर्ने यो हुटहुटी सँगै सुन्दर भविष्यको कल्पना गरेर म जेसी साथीहरूलाई काँधमा काँध, हृदयमा इमान्दारिता र सँगै मस्तिष्कमा समझदारी लिएर ती जेसी साथीहरूलाई सहयोग गर्नेछु र उहाँहरूको कार्यकाललाई सफल बनाउनका लागि म हरदम तयार गर्नेछु। र अन्त्यमा आदरणीय पूर्व अध्यक्षज्यू लगायत सम्पूर्ण जेसी साथीहरू, म सन् 2017मा लागिसकेपछि म पछि जो अध्यक्षज्यूहरू हुनुभयो।
धेरै धेरै धन्यवाद जेसी अजय पौडेलज्यूलाई। तपाईँको समय सकिएको छ र जेसी अजय पौडेलज्यूको लागि।
कसैको केही क्वेसन छ भने कृपया राखिदिनु होला। कार्यकारिणी उपाध्यक्षका उम्मेद्वार श्री अजय पौडेलज्यूलाई केही क्वेसन छ भने राखिदिनु होला। कसैको पनि केही क्वेसन नभएको हुँदा कार्यकारिणी उपाध्यक्ष जेसी अजय पौडेललाई अग्रिम शुभकामना व्यक्त गर्दै तपाईँ आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ।